बाबाआमा आउनु भएको रहेछ, विदेशमा हुनुहुन्छ। उहाँ आफ्नो श्रीमतीलाई एकदम माया गर्नुहुन्छ, तर बुवा आमा आएदेखि त जहिले पनि श्रीमतीको खोट लगाउने, चाँडै उठेन, यो गरेन, उहाँको बहिनीसँग कम्पेयर गर्ने क्या, यो पनि भ्याएको छ बहिनीले, त्यो पनि भ्याएको छ, तर तैँले किन भ्याइनस् भनेको जस्तो गरेर यो पनि भएन भएन भनेर। अनि बच्चाहरूसँग पनि त्यति समय नबिताउने, उहाँहरू आफ्नै दुनियाँमा सोसियल मिडिया यताउता, अनि खाना समयमा बनाएर खान दिएन हुन्छ, घरमै बस्नुहुन्छ। मेरो श्रीमती बाहिर काममा जान्छन्, काम नभएको दिनमा त सबै गर्छन्, कामबाट आएपछि पनि सबै कुरा मेरो श्रीमतीले नै गर्नुपर्छ भनेर बाआमाले एक्सपेक्ट गर्नुहुन्छ। र सक्दो मैले नै मेरो श्रीमतीलाई प्रोटेक्ट त गरिरहेको छु, तर बाबाआमाले किचकिच गरेको देख्दा देख्दा मैले सोचिरहेको थिएँ बाबाआमालाई सधैँ यहीँ राखौँ भनेर, तर बाबाआमाले मेरो श्रीमती र मेरो परिवारलाई गरेको व्यवहारले मलाई मन खिन्न भइरहेको छ। मेरो भिडियो हेरिरहनु भएको छ र उहाँले सोधिरहनु भएको चाहिँ अब बाबाआमाको उहाँले अलिकति डिस्क्राइब गर्नुभएको चाहिँ बाबाआमाको सम्बन्ध पहिलादेखि त्यति राम्रो थिएन। बाउ चाहिँ नि रक्सी खाने, रक्सी खाएपछि त्यही त हो नि, रस लीला के के हुन्छ नि, रबाट आउने कुराहरू गर्ने पहिलादेखि नै। अनि त्यसपछि अब अहिले रिटायर भएपछि बुढो भएपछि अब बाबाआमालाई घुमाउन लिएर आउँ, सँगै बसौँ भने जस्तो हुन्छ नि होइन। तर चाहिँ नि बाउको त्यो व्यवहार र आमाले बाउप्रति गर्ने व्यवहार र आमाले चाहिँ नि जहिले पनि यो भएन त्यो भएन त्यो भएन, यस्तो भएर यस्तो हुनुपर्छ, त्यस्तो भएर त्यस्तो हुनुपर्छ भनेको भनेको गरेँ। र सानोमादेखि नै माया त लाग्छ आफ्नो आमा बाउ भनेर, तर उनीहरूको व्यवहार र बेहोरा देख्दाखेरि चाहिँ कता कता कस्तो खालको मान्छेहरू कमसेकम सुध्रिनु, कति चाहिँ नि विवेकमा भएको जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर केही भन्यो भने आमा रोइहाल्नुहुन्छ, ए मैले यस्तो गरेर पठाएँ, यत्रो गरेँ त्यत्रो गरेँ, तैँले बिहा आएपछि चेन्ज भइस् भनेर मलाई मेरो श्रीमतीलाई जहिले पनि दोष लगाउने, तिमीहरूले खाएको पनि भएन, तिमीहरूले लागेको भएन, यो भएन त्यो भएन भनेर अब घरमा माछा मासु खानेदेखि लिएर कुन दिन नुहाउनु हुन्छ नुहाउनु हुँदैनदेखि लिएर पूजापाठदेखि लिएर सबै कुरामा कन्ट्रोल गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। म त दुईतिर तानिएको जस्तो, श्रीमतीले पनि सक्दो गरेकै छन् उनले आफ्नो सक्दो भ्याएसम्म, तर उसलाई अब बच्चाहरूको पनि केयर गर्नु पर्यो, आफ्नो काममा पनि जानु पर्यो, सबै कुरा गर्दा गर्दै पनि उनले चाहिँ नि ले त्यति कम्प्लेन त गर्दैनन्, कहिलेकाहीँ गर्दाखेरि चाहिँ मलाई दुईतिर तानिएको जस्तो लाग्छ। र सकभर मैले बाबाआमालाई एक्लै भएको बेलामा त भन्छु, श्रीमती गएर त के भन्नु नै भएन, फेरि त्यहाँ त फेरि बाबाआमाले हामीलाई अहिले जा, अहिले पठाइदिए, हामीलाई जाउनु छैन, हामीलाई मन छैन, के पनि चाहिएन, त्यो पनि चाहिएन भनेर जहिले चाहिँ त्यही कुरा धम्क्याउनुहुन्छ। र मलाई चाहिँ साह्रै दोधारमा पार्नु भएको छ, खालि मेरो श्रीमतीको बारेमा नराम्रो भनेर, मैले यो भएन त्यो भएन भनेर, हामीले रोजेको मान्छे बिहा हेर्न यो गरेर भए त्यो हुन्थ्यो त्यो गर्थ्यो हुन्थ्यो भनेर हुन्छ नि, त्यो इमोसनली चाहिँ ब्ल्याकमेलिङ म्यानिपुलेसन चाहिँ गरेको गरे हुनुहुन्छ। र अब नेपाल जाने बेलामा पनि अब भाइहरूलाई, बुहारीहरूलाई, अरू परिवार सबैजनालाई, भान्जा भान्जी सबैजनालाई चाहिँ नि महँगो महँगो गिफ्टहरू पनि किनिदिए भनेर भन्नुभएको छ। मैले बल्ल बल्ल गुजारा चलाइरहेका छौँ बुढाबुढी मिलेर, र अब उहाँहरूको डिमान्ड देखेर घरमा तला थप्नु पर्यो, कहिले के गर्नु पर्यो। अहिलेसम्म मैले सहयोग पनि गरिरहेको थिएँ, पैसा पनि पठाइरहेको थियो, महँगा महँगा गिफ्टहरू पनि दिइरहेको थिएँ। तर अब मेरो आफ्नै परिवार हो, बच्चाहरू हुर्किँदैछन्, बच्चाहरूलाई कलेज पठाउनु छ, कलेज त यहाँ महँगो छ विदेशमा, आफूले पैसा तिरेर पठाउनुपर्छ, स्कुलसम्म पब्लिक स्कुल हुन्छ। त्यसपछि त्यो सबै हेर्दाखेरि अब यहाँ आउँदाखेरिदेखि लिएर सबै कुरा घुम्न जानु पर्योदेखि लिएर सबै कुरा गर्दाखेरि त मैले त पैसा, अब मलाई त बाउले माया पनि गर्दा रहेनछन्, मैले गर्ने कुरा र मैले दिएका पैसालाई मात्र माया गर्ने रहेछन्, मलाई त के भनेको जस्तो मलाई त्यो एउटा भित्रदेखि वितृष्णा आइरहेको छ। त्यो मेरो आफ्नो बाबामा हो, आफूले माया गर्नुपर्छ, तर त वितृष्णा पनि आइरहेको छ, म कसरी यसलाई ह्यान्डल गरौँ के गरौँ भनेर लेख्नु भएको छ। साथीहरू, तपाईँहरू पनि यो सिचुएसनमा हुनुहुन्छ, आफ्नो बाबामा हो माया लाग्छ, तर उनीहरूका कति बानी बेहोराहरू चाहिँ आफूलाई मन पर्दैन। यो चाहिँ नि मेरो सधैँ कन्भर्सेसन हुन्छ कि मसँग सम्पर्कमा आउने मेरो साथीहरू अथवा मेरो बिरामीहरूमा चाहिँ जहिले पनि यो आफू अनुशासनमा बस्ने, आफ्नो सीमा निर्धारण गर्ने। हामीलाई यसरी हुर्काइएको छ कि जसले पनि समस्या भयो, मलाई स्ट्रेस भयो भने चाहिँ तेरो बाबाआमासँगको रिलेसनसिप कस्तो छ तपाईँको भनाइको मतलब, अथवा तपाईँको आफ्नो आफूले आफूलाई अरूलाई खुसी बनाउनुपर्छ भन्ने खालको छ कि के छ, बच्चादेखि नै तपाईँलाई पढाइमा कस्तो हुनुहुन्थ्यो, फेरि कोही मान्छेलाई पढ्छ भन्दाखेरि पढाइमा कमजोर भएको भनेर भनेको, अथवा एक्लो छोरा भएको, अथवा कुटेको पिटेको दुर्व्यवहार भएको, बाउआमाको कुनै खालको समस्या भएको, अथवा बाउको रक्सी खाने अथवा अरू कुनै केटीसँगको समस्याहरू भएकोहरूको चाहिँ धेरै नै समस्या चाहिँ छोराहरूलाई भित्रदेखि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ए मैले यो गरेँ भने मेरो बाउले मलाई माया गर्छ, मैले यो गरिदिएँ भने बाउले आमालाई माया गर्ला है। एउटा कुरा चाहिँ नि यो आमाले मलाई माया गर्ली है, मैले यो गरिदिएँ भने, यो गरिनँ भने आमाले मलाई माया गर्दिनँ है, मेरो स्वास्नी भनेको मेरो जिम्मेवारीको कुरा हो, मैले गतिलो स्वास्नी नपाएको कारण मेरो दोष हो है, गतिलो भनेको आमाको बाउको नियम अनुसारले के। तपाईँको लागि त ठिकै छ नि, बच्चा छ, काम गरिरहेको छ, आफ्नो जीवन छ होइन।
भनेर चाहिँ नि भइरहेको हुन्छ क्या। अनि मैले चाहिँ सुरुमा सकभर छिटो बाउआमालाई पठाइदिनु, यहाँ बनाउने यहाँ सधैँ ल्याउने नसोच्नु। उनीहरूको आफ्नो जीवन जसरी जिउँछन् जिउँछन्, उनीहरूलाई स्वतन्त्र भएर यहाँ लिएर आएर तपाईँको आफ्नो जीवनमा पनि तपाईँले घुम्न जाने अथवा हुन्छ नि आफ्नोमा फोकस गर्नु जाने, घुम्न जाने आफ्नो परिवारलाई गिल्ट फिल हुन्छ क्या। अनि पैसा चाहिने म यतिसम्म गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ। तपाईँ दिनदिनै आफ्नो घर छोडी छोडी आफ्नो बच्चालाई अरूको जिम्मा लगाएर काममा जानुभएको छ, भोलि एक महिनाको घरको पैसा तिर्नु भन्यो भने तपाईँ घर बाहर विहीन हुनुहुन्छ। नेपालमा भएका मान्छेको त कमसेकम घर छ, जग्गा छ, आफ्नो गरेर खान्छन्, उनीहरू त घर बाहर विहीन हुँदैन, समाज छ, यताउता हेल्प गर्लान् होइन। तपाईँ त विदेशमा हुनुहुन्छ, एक महिना ढिलो भयो पैसा तिर्न भने तपाईँ घर बाहर विहीन हुनुहुन्छ। त्यो तपाईँले गिफ्ट पठाएका पैसाहरूले तपाईँको घरको पैसा घटाउँदै जानु, जति सक्यो चाँडै आफ्नो घर बनाउनु होइन। इन्भेस्टमेन्ट यो त्यो भनेको धेरै पैसा हुँदैन, पहिला आफ्नो घर नि बास त आफ्नो बनाऊ भन्छु म चाहिँ। अनि केही पनि नभने बाउमा यस्तै रहेछन् बिचरा, उनीहरू पनि मान्छे रहेछन्, मानवको चोलो ल्याएपछि केही न केहीमा कति नराम्रो बानी हुन्छ, जस्तो छन् म तिनीहरूलाई चेन्ज गर्नुतिर लाग्दिनँ, म यसलाई सुधार्छु यो गर्छुतिर लाग्दिनँ, जस्तो छन् त्यसै एक्सेप्ट गर्छु। र तपाईँले आज एक दिन सुधारेर त्यो 60 65 वर्ष 70 वर्ष भएको मान्छेहरूलाई तपाईँले के भनेर केही पनि हुँदैन के, त्यो आफ्नो हो ठिक हो ठिक हो भने। अनि तर केही गल्ती भनेका छ भने त्यो त भएन है, त्यो त सही हुँदैन, यो त हुँदैन, आफ्नो सोच त बदल्नु पर्दो रहेछ भनेर च्यालेन्ज पनि गरिदिनुपर्छ। आफ्नो श्रीमती र आफ्नो बिचमा अरू कसैले आउन नदिनु, आफ्नो श्रीमती र आफ्नो बिचमा है, अथवा श्रीमान र आफ्नो बिचमा कसैलाई आउन दिनु हुँदैन। उनीहरूले कुरा लगाए कुरा काटी यो भएन त्यो, जति तपाईँहरूको बिचमा मनमुटाव हुन्छ उनीहरूले उता बाहिरबाट फाइदा उठाउन सक्छ नि त होइन। घर फुटे गवार लुटे भन्ने छ नि एउटा, के छ गाउँ लुटे हो कि के छ नि एउटा, ठ्याक्क तपाईँलाई फुटाएर उनीहरूले त्यहाँबाट फाइदा लिइरहेका हुन्छन्। त्यो यति धेरै देखिएको छ कि अझ विदेशमा भएको छोरा बुहारीकोमा आएको अथवा छोरी ज्वाइँकोमा होइन, जहाँबाट चाहिँ नि आफ्नो ज्वाइँ कहिले पनि गतिलो हुँदैन, बुहारी कहिले पनि गतिलो हुँदैन क्या। आफ्नो छोराछोरी जस्तो महान कोही पनि हुँदैन बाबुआमाको लागि, कसै कसैको फरक होला। त्यही भएर म चाहिँ नि यो अरू साथीभाइहरू पनि त्यस्तैमा हुनुहुन्छ, त्यस्तैमा परिरहनु भएको छ भने आफ्नो परिवार सम्हालेर राख्नुहोस्। कसलाई मैले चाहिँ उहाँलाई तपाईँहरूको र तपाईँको बुढीको चाहिँ खटपट भएर डिभोर्स हुने चान्स हुनसक्छ है। यो कुराले एक दुईवटा कुराले मनमुटाव, उनीहरूले यो भन्दा भन्दा भने बुढीले केही कुरा भन्ने भने तैँले बुढीले यस्तो भने उस्तो भनेर तपाईँले हातसम्म उठाउन सक्ने हुन सक्नुहुन्छ क्या, झगडा गर्ने डिभोर्ससम्म पुग्न सक्छ यो कुराहरू। तपाईँलाई छ नि यी खाउँछ नि बच्चादेखि मलाई हेप्ने, सानो बच्चादेखि उसले हेप्यो त्यसले हेप्यो, त आमाले के भनेर घोटाएर पिलाएको छ भन्दै समाज नै हामीलाई हेप्छ, किनकि बाउले अर्को केटी राख्यो, बाउले रक्सी खायो भने सबैले हामीलाई हेप्छ भनेपछि तँलाई हेप्छ, तेरो स्वास्नीले तँलाई हेप्यो, तेरो स्वास्नीले तँलाई हेपी, यस्तो पनि हुन्छ, हाम्रो पालामा यस्तो थियो, यसरी पनि गर्ने, आफ्नो तल अरू राख्न सक्दैन एउटा स्वास्नीलाई भनेर कान भर्ने हुन्छन्। र तपाईँको आफ्नो जीवन, आफ्नो श्रीमती, आफ्नो परिवारलाई स्वामित्व लिएर होइन अडिग रहेर आफूलाई जोगाउनुपर्छ। मैले चाहिँ बाबालाई फकाएर पठाइदिनु, गिफ्ट सिफ्ट यताउता अहिले एकदम गाह्रो छ, पैसा छैन भनेर पैसा जम्मा भएको देखि बित्तिकै आफूलाई हात चिलाउन थाल्छ। जति आउँछ महिनै पछि 100 रुपियाँ 20 रुपियाँ जति हुन्छ बच्चाको एजुकेसन फन्ड खोल्नुहोस्, अनि घरको पैसामा पैसा हाल्नुहोस् होइन, बरु कम काम गर्नुहोस्। आफ्नो बच्चाहरू ठ्याक्कै यो उमेर हुन्छ किशोर अवस्थामा धेरै बिग्रिने सम्भावना हुन्छ, पैसा पैसा भनेर अरूलाई पैसा पठाउनको लागि आफू आफ्नो बच्चासँग नबसिकन आफ्नो बच्चा बिग्रिएर गएको हुन्छ, थाहा हुँदैन, गरिया हुन्छ के। त्यो कुराहरू याद गर्नु साथीहरू। तपाईँको पनि केही अनुभव छ भने चाहिँ त्यसमा गिल्ट केही मान्नु पर्दैन। उनीहरूले आफ्नो जीवन जिउँछन्, जसरी पनि जिउँछन्, जे जे गरेर पनि जिउँछन्, तपाईँको जिम्मा कुरो होइन। तपाईँको जिम्मा कुरो भनेको तपाईँ हो र तपाईँले आफूले सृजना गरेको संसार हो, आफ्नो छोराछोरी र आफ्नो बुढी हो। हेर्नुपर्छ दुःख गाह्रो पर्यो भने, तर सक्दा सक्दै अशक्त चाहिँ नबनाउनुहोस् है। मैले चाहिँ त्यही सम्झाएँ, आफ्नो परिवार सम्हाल्नुहोस् भनेर, गिल्ट केही मान्नु पर्दैन। ल ठिक छ ठिक छ भने टारेर कति समयमा चाहिँ सुने पनि नसुने जस्तो गर्नुपर्छ र आफूलाई गिल्ट के मैले खुसी बनाउनुपर्छ पर्छ भन्ने कुरा चाहिँ नि आफूमा प्रोसेस गर्नु, आफ्नो घाउहरू निको पार्नु। कति कुरा हुन्छ नि मनका घाउहरू, र उनीहरू कहिले पनि त्यो सुन्नको लागि तयार छैन। केही कुरा यस्तो गरिस् त्यस्तो गरिस् भनेर भन्नुभयो भने उनीहरूले स्वीकार्यो भने त आफ्ना गल्ती छ भन्ने हुन्छ, उनीहरूले स्वीकार्दै स्वीकार्दैनन्, तपाईँलाई अगाडि बढ्न पनि दिँदैनन्, तपाईँको भएको स्टेबल उसलाई पनि थाहा नपाइकन डिस्ट्रोय गर्ने, कसले कहाँ त्यस्तो गर्छ के गर्छ भन्नु होला, तर त्यो भइरहेको हुन्छ ताकि तपाईँसँग फाइदा उठाउन सकियोस्। थाहा पनि हुँदैन कि उनीहरूले त्यो गरिरहेछन् भनेर, तर तपाईँले आफ्नो चेतना प्रयोग गरेर यो ठिक छैन, यो गर्नु हुँदैन भनेर आफ्नो चाहिँ जोगाएर राख्नुहोस्। मैले चाहिँ त्यही भने, तपाईँहरूको के।